नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 6 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आज विशेषतः हाम्रो यो देश नेपालको महान चाडहरूमध्येको एउटा चाड तिहार, सोन्टी नख, तपाई जे भन्नुहोस्, र तिथि अनुसार आज भाइटिका किजा पूजा हैन। अब कतिले भाइटिका भनेर मनाउँछन् होला हैन, भाइहरूलाई टीका लगाइदिने हैन, कतिले किजा पूजा हैन भनेर नेवारी समुदायहरूमा किजा पूजा भनेर छ। त वास्तवमा यो किसिमको मैत्री करुणाले भरिएको नख चख चाडपर्व नै हो भन्न सकिन्छ। र घरमा दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध प्रगाढ बनाउनको निमित्त पहिला पहिलाका तपाईको बुद्धिजीवी हाम्रा पूर्वजहरूले बनाएको एउटा संस्कृति, धर्म, परम्परा हैन, जसरी लिनुस्। हुन पनि दाजुभाइ दिदीबहिनीहरू बीचमा एउटा मैत्री करुणाले युक्त सम्बन्ध चाहिँ रहनै पर्छ। एउटा परिवारमा एकताले बास गरियो भने त्यहाँ शक्तिको सृजना हुन्छ, बलको सृजना हुन्छ र एक आपसमा आत्मीयता रह्यो भने मात्रै हामीले पनि मैत्री र करुणाको अभ्यास गर्न पाउँछौँ, सकिन्छ हैन। त्यसैले दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धलाई अझै प्रगाढ बनाउने यो एउटा चाडको रूपमा लिइन्छ। यसले दाजुभाइहरूलाई एउटा बलियो सम्बन्धमा बाँधिराख्ने कार्य पनि गर्छ। यो किसिमले सकारात्मक पक्ष पनि हो, सकारात्मक पक्ष पनि हो। र तपाईहरूले कहिलेकाहीँ देखिरहनु भएको पनि होला, दाजुभाइ दिदीबहिनीहरू बीचमा पनि यो मिसअन्डरस्ट्यान्डिङ भनौँ न हैन, त्यसले गर्दाखेरि शत्रुभाव रहेकाहरू पनि हुन सक्छ। तर त्यस्ता दाजुभाइ दिदीबहिनीहरूको बीचमा शत्रुभाव रह्यो भने बाहिरी तत्त्वहरूले लाभ उठाउन पनि सक्छ। त्यहाँ पनि हामीले होस गर्नुपर्छ हैन। त्यसैले चाहिँ सबैमा मैत्री करुणा रहेर एक आपसमा एकताबद्ध भएर बस्न सकियो, जीवनयापन गर्न पाइयो भने हामीलाई जीवनमा ठुलै उपलब्धि हुन्छ, लाभ हुन्छ, सहयोग हुन्छ, हैन। आपद विपद पर्दाखेरि पनि मद्दत मिल्छ, हैन। अब खुसीहरू हुँदाखेरि पनि खुसी पनि बाँड्न पायो, दुःख भयो भने दुःख पनि बाँड्न पाइन्छ नि, हैन। एक किसिमले दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध भनेको चाहिँ दुःख सुखमा साथ दिने सम्बन्ध हुनुपर्छ, दुःख सुखमा साथ दिने सम्बन्ध हुनुपर्छ, हैन। त्यसैले प्रगाढ दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध प्रगाढ रहियो भने त्यसले जीवनको यात्रामा जस्तोसुकै भने पनि साथ सहयोग पाउँदाखेरिको सहजता महसुस गर्न सकिन्छ, हैन, महसुस गर्न सकिन्छ। र यो अब भाइटिका, यो किजा पूजा भनेको त विशेष गरी दिदीहरूले भाइहरूलाई टीका लगाइदिने, हैन, एउटा पूजा गरिदिने, एउटा दिदीहरूको मैत्री, एउटा करुणा, हैन, भाइहरूको लागि एक किसिमले सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, मङ्गल होस्, प्रगति होस्, उन्नति होस्, हैन। जसरी आमा बुबाले आफ्ना छोराछोरीहरूलाई मैत्री, करुणा, मुदिता, उपेक्षा भाव राखेर छोराछोरीहरूको उन्नति प्रगतिको लागि सदा सर्वदा आशिका कामना प्रार्थना गर्दछ, त्यसरी नै तपाईको दिदीहरूले भाइहरूको लागि, अब दिदीभाइ, दिदीबहिनी, दाजुभाइहरूको बीचमा पनि त्यसरी चाहिँ तपाईको चाहिँ एउटा अभिभावकत्व एउटा ग्रहण गरेर आफ्ना भाइहरूलाई, अब कतिले त दाईहरूलाई पनि टीका लगाइहाल्छ, हैन। त्यसैले दाजुभाइ दिदी बहिनी भन्न खोजेको। अब दिदीहरूलाई भाइलाई मात्रै भन्ने अर्थ पनि हुँदैन, अब दाईहरू छन् भने दाईहरूलाई पनि लगाउनु पर्यो, दाईहरूलाई पनि त्यस्तै कामना त गर्नुपर्छ, हैन। एउटा आमा बुवाहरूकोमा हुनुपर्ने गुणहरूले भनेको यहाँ दिदीहरूले पनि आफ्ना दाजुभाइहरूको लागि त्यसरी नै तपाईको मैत्री, करुणा, मुदिता, उपेक्षा भाव राखेर सदा सर्वदा आफ्ना दाजुभाइहरूको उन्नति प्रगति होस्, अभिवृद्धि होस्, रोग शोक नहोस्, दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस्, प्रगति होस्, हैन। आफ्ना दाजुभाइहरूको उन्नति प्रगति देख्दाखेरि पनि दिदीबहिनीहरूको मन प्रसन्न हुन्छ नि, हैन। यसो भन्दै गर्दाखेरि दाजुभाइहरूले पनि दिदीबहिनीहरूको त्यसरी नै कामना त गर्नुपर्छ, हैन, आशिका गर्नुपर्छ, तपाईको चाहिँ आदान प्रदान त हुनु पर्यो नि। त्यसैले चाहिँ अब हुन त विभिन्न किंवदन्तीहरू छन्, हैन, दिदीको कारणले गर्दाखेरि भाइहरूलाई चाहिँ यमराजले पनि लिएर जान नसकेको, हैन, आयु लामो बनाउनको निमित्त दिदीहरूले प्रार्थना गरेको, कामना गरेको, आशिका गरेको विभिन्न चाहिँ तपाईको किंवदन्तीहरू त छन् नै, हैन। त यो संसारको भगवान बुद्धको शिक्षा अनुसार यो संसारको आफ्ना प्रियजनहरूसँग बिछोडिएर बस्नुपर्ने दुःख यो संसारमा, हैन। अब दाजुभाइ दिदीबहिनीहरू भनेपछि प्रिय त लागिहाल्छ, हैन, आफ्नो आफ्नोपन त भइहाल्छ। अब त्यसरी तपाईको आफ्नो व्यक्तिहरू आफ्ना व्यक्तिहरूसँग बिछोडिनु पर्दाखेरि दुःख त हुनुपर्ने नै हुन्छ, हैन, दुःख त लागिहाल्छ। अब दुःखै नहुनको लागि त पुरै तपाईको क्लेशबाट मुक्त नै हुनुपर्ने हुन्छ र त्यो नभएसम्म त तपाईको आफन्तहरूसँग बिछोडेर बस्नु पर्दाखेरि दुःख नै हुन्छ, हैन। त्यसैले सबैले आफ्नाहरूलाई सदा सर्वदा आफ्नै सामुन्ने राखौँ, हैन, बसौँ भन्ने जस्तो त हुन्छ। तर सदा सर्वदा त कहाँ सकिन्छ र उपासक उपासिकाहरू, हैन? हैन, सदा सर्वदा तपाईको साथमै रहने, साथमै बस्ने, सँगै हुने, सदा तपाईको नित्य रूपमा, हैन, यो संसारमै रहने भन्ने त हुनै सक्दैन। त्यसैले हामीले आफ्नो कर्म संस्कारले पाएको साथ सहयोग जति छ त्यसमा सन्तुष्ट हुनु पनि सुख नै हो क्या उपासक उपासिकाहरू, सुख नै हो। अब तपाईँको आफन्तहरू हुन्छन्, आमा बुवाहरू हुन्छन्, दाजुभाइ हुन्छन्, दिदीबहिनीहरू हुन्छन्, सबैले साथ सहयोग तपाईँको जहिले पनि सँगै हैन रहौँ भन्ने त भावना हुन्छ, तर त्यो भावनाले त काम सदा गर्दैन त। तपाईँको चाहिँ सदा त कहाँ सक्छ त। आयु संस्कार पुगिसकेपछि एक दिन त जानु छ हैन, टाढिनु छ, संसार छोड्नु पनि पर्छ हैन। त्यसैले आफ्नो भागमा जति तपाईँको साथ सहयोग पाए भए त्यसैमा सन्तोष भएर जिउन सकियो भने चाहिँ दुःखले त्यति तपाईँलाई दुखित बनाउन सक्दैन के तपाईँको चाहिँ हैन। त्यसैले चाहिँ अब दाजुभाइ दिदीबहिनीहरू अब त्यो किंवदन्ती अनुसार जतिसुकै आफ्नो साथमा राख्ने भने तापनि एक दिन एक दिन त एक न एक दिन त छुट्टिनु नै छ संसारमा हैन। यो अनित्यतालाई बोध गर्न सकियो भने हामीले चाहिँ दुःख आए पनि शोक आए पनि धेरै दुखित शोकाकुल हुनु पर्दैन क्या उपासक उपासिकाहरू। किन भन्दाखेरि यो संसार आफूले चाहे जस्तो भने जस्तो म मेरो भन्ने त छैन त यो संसारमा हैन र। त्यस्तो हो नि त यो संसार भनेको हैन। त्यसैले चाहिँ हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि हामीले चाहेको कुराहरू जति पनि हामी आफ्ना दाजुभाइ दिदीबहिनीहरू बीचमा एउटा सम्बन्ध प्रगाढ सदा सर्वदा राखिरहने भनिरहे तापनि एक दिन त छुट्टिनु नै छ। तर छुट्टिनु अगाडिसम्म पनि हाम्रो सम्बन्ध चाहिँ प्रगाढ हुनुपर्छ, मिठास हुनुपर्छ हैन। तपाईँको चाहिँ सदा सर्वदा एक आपसमा विश्वासिलो सम्बन्ध हैन, विश्वास वा परमान याति हुनुपर्छ। दाजुभाइ दिदीबहिनीहरूमा त्यो विश्वास कायम राख्न सकियो भने तपाईँको नाता बलियो भइरहन्छ। विश्वास तपाईँको तोडियो भने त्यो नाता बलियो हुँदैन। विश्वास भयो भने पराया पनि आफन्त हुन्छ, विश्वास भएन भने आफन्त भने पनि पराया हुन्छ। त्यही हो कुरो चाहिँ हैन। त्यसैले चाहिँ दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धलाई प्रगाढ बनाइराख्ने हो भने एक आपसमा मैत्री करुणाले युक्त भएको विश्वास तपाईँले चाहिँ जीवित राखिराख्न सकियो भने त्यहाँ सम्बन्ध बलियो भइरहन्छ, नाता बलियो भइरहन्छ। यस्तो हो तपाईँको चाहिँ हैन। त्यसैले आजको दिन भाइटिका भनेर चाहिँ लगाइन्छ, तपाईँको किजा पूजा भनेर गरिन्छ। यसको सट्टामा अब दिदीबहिनीहरूले तपाईँको दाजुभाइहरूको लागि जुन भाइटिका लगाउँछ त वास्तवमा तपाईँले यो संसारिक माया मोहलाई जानेर, संसारिक विषयलाई जानेर यो संसार अनित्य छ, यो दुःख छ, यो अनात्मा छ। हेर भाइ दाजुभाइ हैन, वास्तविक रूपमा हामीले चाहे जस्तै यो संसार त छैन। यो संसारमा आइसकेपछि दुःख त पाइन्छ, किन भन्दाखेरि यो संसार त अनित्य छ। एउटा दिदीबहिनीले दाजुभाइलाई वास्तवमा भाइटिकाको रूपमा धर्मको टीका यसरी लगाउन पाए भने साँच्चैकै दुवैजनाको जीवन धन्य नै हुन्छ। दाजुभाइहरूको दिदीबहिनीहरूको पनि जीवन धन्य नै हुन्छ। दिदीबहिनीहरूले पनि भाइटिकाको सट्टामा धर्म टीका लगाइदिनुस्, दाजुभाइहरूले पनि दिदीबहिनीहरूको हातबाट भाइटिका लगाउने जस्तै धर्मको टीका पनि लगाउन सकोस्। तब साँच्चैकै तपाईँको यो भाइटिका यो हैन सफल हुन्छ कि सार्थक हुन्छ कि? अब भगवान बुद्धको त्रिपिटकमा त यसरी भाइटिका लगाउने यस्तो कथा वस्तुहरू त छैन हैन। यस्ता कुराहरू त पछि पछि चलन चल्तीमा आएको कुराहरू भएको हुनाले, तर भगवान बुद्धको शिक्षामा चाहिँ दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध प्रगाढ हुनुपर्छ। एक आपसमा एकताबद्ध भएर जीवन अगाडि बढाउनु पर्छ। एक आपसले एकले अर्कालाई आधार भरोसा दिएर जीवनको यात्रा सहज बनाउनु पर्छ हैन। धर्मको यात्रा गर्नुपर्छ र संसारिक दुःखबाट मुक्ति प्राप्त गर्ने यात्रामा एक आपसमा चाहिँ हाटेमालो गर्दै अगाडि पनि बढ्नुपर्छ भन्ने जस्ता शिक्षाहरू त भगवान बुद्धले दिनुभएकै छ हैन। तर यसै शिक्षालाई टेकेर भन्ने हो भने चाहिँ दाजुभाइलाई दिदीबहिनीले टीका लगाउने जुन चलन चल्ती छ नेपालको सन्दर्भमा, धर्मको टीका पनि लगाउनु पर्छ है। अब त्यसो भनेको भाइ टीका नलगाउनु भन्ने होइन। तपाईँ भाइ टीका लगाउने हो भने जसरी तपाईँको चाहिँ हैन साङ्केतिक रूपमा लगाइएको कुरालाई चाहिँ विरोध गर्नु थाल्यो भने त धर्म संस्कृतिकै विरोध भयो भन्लान् हैन। एउटा आत्मीयताको लागि, एउटा चाहिँ मैत्री करुणाले युक्त भएर आफ्ना दाजुभाइहरूको उन्नति होस्, प्रगति होस् भनेर कामना गरेर अब भाइ टीका लगाउँदै गर्दाखेरि धर्मको पनि टीका लगाइदिने हो कि दिदीबहिनीहरूले? ल है, वास्तविक यो जीवनको यथार्थता यो हो, परमार्थता यो, अनित्य दुःख अनात्मा रूपी टीका लगाइदिनुहोस् न। अनित्य दुःख अनात्मा रूपी टीका भनेकै तपाईँको धर्मरूपी टीका हो नि त, हैन। यो नाम पनि अनित्य हो, रूप पनि अनित्य हो है भनेर तपाईँको चाहिँ टीका लगाइदिनु। अब टीका भनेको तपाईँ निधारमा लगाउने होइन, फेरि अरू टीका पो निधारमा लगाइन्छ होइन र। तर धर्मको टीका त कता लगाउने त भन्दाखेरि हृदयमा लगाइदिनु पर्छ, निधारमा लगाएर त भएन फेरि त्यो टीका। अब फेरि धर्मको टीका लगाउने भनेको चाहिँ निधारमा लगाउने टीका पनि होइन, फेरि त्यो त धर्मको टीका भनेको त हृदयमै लगाउनु पर्छ। त्यसैले सकिन्छ भने दिदीबहिनीहरूले दाजुभाइहरूको लागि यो अनित्य दुःख अनात्मा, यो सत्य तथ्य यथार्थ परमार्थ धर्म टीका हृदयमा तपाईले लगाइदिनु सक्नुभयो भने तपाईको भाइको उपकार हुन्छ, तपाईको भाइको दाइको उद्धार हुन्छ, मंगल हुन्छ, कल्याण हुन्छ। यो चाहिँ पक्का छ। तपाईले निधारमा लगाएको टीकाले तपाईको भाइ दाइको जीवन सुनिश्चित भयो, ढुक्क भयो। अब तपाईको जीवन भाइको जीवनमा चाहिँ सुख शान्ति या निरोगी सुख शान्ति हुन्छ भन्ने नै पक्का चाहिँ छैन, तर आशिका चाहिँ गर्न पाइयो हैन। तर त्यसले चाहिँ सुनिश्चित हुन्छ नै भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन। तर जब तपाईले साँच्चैकै भगवान बुद्धले यो संसार उद्धारको लागि जुन धर्म प्रकाश पार्नु भएको छ, त्यो धर्मरूपी टीका तपाईले दाजुभाइको हृदयमा तपाईले लगाइदिनु भयो भने तपाईको दाजुभाइको जीवन धन्य हुन्छ ल। त्यसमा चाहिँ ग्यारेन्टी लिन सक्छु। तर तपाईले आफ्ना दाजुभाइहरूलाई चाहिँ अनित्य दुःख अनात्माको टीका लगाइदिनुपर्छ हृदयमा, हृदयमा अनित्य दुःख अनात्माको टीका लगाइदिनुपर्छ। हौ दाजुभाइ, ए भाइ, यो संसार के हो? अनित्य हो। यो जीवन पनि अनित्य हो, यो जगत पनि अनित्य हो। नित्य शाश्वत स्थिर भनेको के पनि छैन, अजर अमर भनेको केही छैन है भनेर चाहिँ हैन धर्मको टीका हृदयमा लगाइदिने क्या। त्यसपछि अर्को दुःख, यो संसार जति सुखै सुख सुख भने तापनि आखिरमा दुःखै हो क्या उपासक उपासिकाहरू। हामीले सुख भनेर यो संसारलाई लिन थाल्यो भने त्यो विपल्लास बन्छ, त्यो भ्रममा पर्छ। जति यो संसारलाई तपाईले सुख भनेर ग्रहण गर्नुहुन्छ तपाईलाई त्यत्तिकै दुःख हुने हो। अलिकति यो संसारलाई सुख भन्यो भने अलिकति दुःख हुने हो, थोरै दुःख हुने हो हैन। अलिकति बढी तपाईले यो संसारलाई सुख मान्यो भने त्यत्तिकै अलिकति बढी दुःख हुने हो। अब धेरै नै यो संसार सुखमय छ भनेर मान्ने हो भने तपाईलाई धेरै नै दुःख नै आउने हो। किन भन्दाखेरि यो संसारलाई सुख मान्नु नै असत्य हो नि। सत्य चाहिँ के हो त भन्दाखेरि यो संसार भनेको दुःखमय छ, यो जीवन भनेको दुःखमय, यो जगत भनेको दुःखमय हो नि त। यो वास्तविक सत्य हो। अब वास्तविक सत्यबाट पर गएर तपाईले यो संसारलाई सुख मान्न थाल्नुभयो भने त अब त्यसको परिणाम त भोग्नै पर्छ नि त। किन भन्दाखेरि जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै त फल फल्छ हैन र, त्यस्तै त फल फल्छ नि त। अब तपाईले असत्यको बिउ रोपेर सत्य फलाउन सक्नुहुन्न, सत्य चाहिन्छ भनेर सत्यको बिउ रोप्नु पर्यो। अब यो संसार भनेको त दुःखै छ नि, छैन र? किन छैन ल? छैन त तपाईको अब यो जीवन जन्म लिनु नै दुःख, हिजो मात्रै देशना भयो हाम्रो चाहिँ यो पञ्चस्कन्ध धारण गर्नु दुःख। यो रूप, यो वेदना, यो संज्ञा, यो संस्कार, यो विज्ञान, यो पञ्चस्कन्ध हामीले चाहिँ जन्म हुने बित्तिकै हामीले पञ्चस्कन्ध धारण गर्छ हैन। अब यो पञ्चस्कन्ध धारण गरिसकेपछि यो सदा सर्वदा अजर अमर रहने त होइन, यो त बिस्तारै जीर्ण हुँदै जान्छ, वृद्ध हुँदै जान्छ, मरण हुनुपर्छ हैन। नित्य त छैन त यो संसारमा त सदा सर्वदा रहिरहने अजर अमर त के पनि छैन त, नित्य त के पनि छैन हैन र। अनि तपाईले जन्म लिने बित्तिकै जुन पञ्चस्कन्ध धारण गर्नुभयो त्यति बेला तपाईले मृत्युलाई पनि धारण गरिसक्नु भएको छ क्या। तपाईले देख्नु नदेख्नु त्यो अर्कै कुरा हो। तपाईले जन्म लिने बित्तिकै तपाईले मृत्युलाई पनि धारण गरिसक्नु भएको छ। तपाईको जन्म हुने बित्तिकै तपाईको मृत्युको यात्रा सुरु भयो त्यहाँ। जुन चिज हामीलाई मनै पर्दैन, सुन्नै मन पर्दैन, देख्नै मन पर्दैन, भोग्नै मन पर्दैन, तर तपाईको यात्रा त त्यहीतिर गइरहेको छ फेरि। अनि यो सुखको संकेत हो त होइन नि, यो त दुःखकै संकेत भयो नि त होइन। त्यसैले चाहिँ जन्म हुने बित्तिकै तपाईँको दुःख सुरु भयो के संसारमा। अनि जन्म नै दुःख, अब वृद्ध भएर जान्छ, मनपर्छ तपाईँलाई? मलाई त मनपर्छ भन्थे भन्नु होला, त्यसरी झुटो कुरा बोल्नु हुँदैन क्या। धर्मको कुरा गर्दाखेरि चाहिँ झुटो कुरा बोल्नु हुँदैन क्या। तपाईँ मनै पर्दैन भन्नुहोस् न, सत्य कुरा बोलेर चाहिँ के फरक पर्छ र? झुटो कुरा बोलेर धेरै चिज पाउनुभन्दा बरु सत्य कुरा गरेर गुमाउनु नै राम्रो हुन्छ भन्छ नि त होइन। त्यसैले चाहिँ तपाईँको सत्य बोलिदिने हो। तपाईँको चाहिँ वृद्ध हुनु मन पर्दैन, ल यसरी ठोकेर भन्नुहोस् न। तर तपाईँ वृद्ध हुनु मन पर्दैन भनेर तपाईँले त्यो वृद्धतालाई तपाईँले रोक्न सक्नुहुन्छ? मसँग धन छ, रूप छ, बल छ, पद छ, प्रतिष्ठा, म यो वृद्धतालाई म रोक्छु भनेर रोक्न सकिन्छ? छेक्न सकिन्छ? यसो उसो गरेर खासखुस गरेर छेके झैँ चाहिँ गर्न सकिएला हैन। तर पाउडर दलेर तपाईँको चाहिँ सेतो कपाललाई कालो बनाएर एकछिनलाई चाहिँ तपाईँको वृद्धतालाई रोके झैँ मात्रै हो। कतिन्जेल रोक्ने तपाईँले? कतिन्जेल रोक्ने? बरु तपाईँको ठुल्ठुला नदीहरूको पानी रोक्न सकिएला, तपाईँको वृद्धतालाई रोक्न सक्दैन। सकिन्छ? तपाईँको सक्दै सक्दैन। भित्र भित्रबाट त झन् वृद्धता वृद्धता वृद्धता। मनपर्छ त पर्दैन भइरहन्छ त। रोग लाग्छ, मनपर्छ हैन? एकजना मान्छेले मलाई भनेको हो, रोग लाग्यो भने सबै मान्छेहरू हेर्न आउँछ, मजा छ नि। रोग नलागेको बेलामा फोन गर्दाखेरि यता आउन उता आउन भन्दाखेरि पनि नआउने। रोग लाग्यो भने त सबै मान्छेहरू फलफुल सलफुल लिएर आउँछ, मलाई त कहिलेकाहीँ बिरामी हुनु पनि मजा लाग्छ भन्छ। त्यो बिरामी भएर मजा लागेको होइन, त्यो त तपाईँको चाहिँ आफन्तहरूले के के प्राप्त दिन ल्याउँछ भनेर त्यसमा चाहिँ आसक्त भएर मजा मानेको झैँ भयो नि त त्यो त होइन र। त्यो त आसक्ति हो, त्यो चाहिँ आफन्तहरूको प्रति आसक्ति भयो नि त। त्यस्तो बन्धनमा बाँधिराख्यो भने झनै दुःख हुन्छ तपाईँको चाहिँ होइन र। त्यसैले उपासक उपासिकाहरू, रोग भनेको वास्तवमा राम्रै होइन नि, यो त कहाँ राम्रो हुन्छ। रोग लागेको शरीर कति दुःख भोग्नुपर्छ, अब तर पनि हामीले चाहिँ मन नपरे पनि भोग्नुपर्छ। जीर्ण भएर जान्छ, रोग लाग्छ, वृद्ध भएर जान्छ। एक दिन त तपाईँले नचाहँदा नचाहँदै कति सपनाहरू कति इच्छाहरू बाँकी थिए, कति गर्नु थियो भनिरहे तापनि एक दिन त प्वाक्क मरिहाल्छ, बत्ती निभे जस्तो। मर्नु तपाईँको चाहिँ के सुख त कहाँ हो र? मर्नु भनेको त हामीले सम्झिन पनि चाहँदैन, तर त्यो चाहिँ नभोगिकन सुखै छैन फेरि। यो दुःख होइन त, मरेपछि त सबैसँग वियोग हुनु पर्यो, छुटिनु पर्यो। सारा मनले खाएका मान्छेहरू, मनले चाहेका मान्छेहरू यहीँ छ, मनले चाहेको खाएको सबै चिज यहीँ छ। जानु पर्दाखेरि त तपाईँको चाहिँ दुःख लाग्छ नि त होइन। अब यो सबै दुःख होइन त, सबै दुःख हो नि त होइन। किन दुःख भयो त भन्दाखेरि अनित्य भएर दुःख भयो होइन त, अनित्य भएर दुःख भयो नि त।
त्यसैले दुःख नै हो भने जस्तो केही छैन यो संसारमा। आफूले चाहे जस्तो छैन नि त, म मेरो भन्ने छैन त, अनि कसरी आफूले चाहे जस्तो हुन्छ त? म मेरो भन्ने नै छैन यो संसारमा, सबै अनित्य छ, दुःख छ हैन, तपाईँको अनात्मै हो कि। उत्पत्ति विनाश, उत्पत्ति विनाश, उदय व्यय, नाम रूप, यो कारण कार्य धर्महरू, यो अनित्य दुःख अनात्मालाई हामीले बोध गर्यौँ भने अनित्यले पनि तपाईँलाई दुःख दिन सक्दैन, दुःखले पनि दुःख दिन सक्दैन, अनात्माले पनि दुःख दिन सक्दैन तपाईँलाई। हे यो चिज त मैले पहिल्यै स्वीकारिसकेको कुरा हो नि त, अनित्य भयो रे, अब के को दुःख? तपाईँले त्यसलाई त पहिल्यै त्यो अनित्य आउनुभन्दा अगाडि तपाईँले अनित्यतालाई बोध गरेर त्यसलाई स्वीकारिसक्यो, अनि अनित्य आए पनि तपाईँलाई त्यसले दुःखित बनाउन सक्दैन। अब दुःख आयो अरे तपाईँको जीवनमा, ए संसार जीवन भनेकै दुःखमय त हो, अब दुःख आएर के फरक पर्यो र? उसले त जीवनलाई पहिल्यै दुःख मानिसकेको मान्छेलाई अब दुःख आएर उसलाई के फरक पर्छ र? त्यो दुःखले उसलाई धेरै दुःखित बनाउन सक्दैन कि। अब आफूले भने जस्तो छैन, आफूले चाहे जस्तो छैन होइन यो संसारमा, अब उसको जीवनमा नभएर के फरक पर्छ? उसले त पहिल्यै स्वीकारिसकेको कुरा हो नि त, यो त अनात्मा हो, म मेरो भन्ने नै छैन। अब मैले भने जस्तो भएन भनेर मलाई के को दुःख र? मैले त यो मैले भने जस्तो हुँदैन भनेर त मैले पहिल्यै स्वीकारिसकेको हो नि त यो संसारमा, अनि त्यसले कसरी दुःख दिन सक्छ ल भन्नुहोस् त? होइन यो अनित्य त हुँदै होइन भनेर तपाईँले चाहिँ अनित्यलाई नस्वीकारेपछि अनित्य आयो भने तपाईँलाई दुःख हुने हो क्या, होइन र? दुःखै होइन सुखै सुख भनेर ठानिरहेको मान्छेलाई, सुख भनेर ठानिरहेको मान्छेलाई दुःख आयो भने दुखित बनाउँदैन उसले, उसलाई दुखित बनाउँदैन त दुःखले। अब म मेरो भनिरहेको यो संसारमा अन्त त म मेरो भन्ने नभइसकेपछि उसलाई दुःख हुँदैन त, हुन्छ नि उपासक उपासिकाहरू। त्यही भएर भगवान बुद्धले यो अनित्य दुःख अनात्माले हामीलाई दुखित बनाउनु अगाडि, निराश बनाउनु अगाडि तपाईँ त्यसलाई स्वीकार गरिदिनुहोस् न, त्यो चित्तलाई, त्यो अनित्य दुःख अनात्मालाई बोध गरिदिनुहोस् न, बुझिदिनुहोस् न, जानिदिनुहोस् न, त्यो सत्यलाई स्वीकारिदिनुहोस् न। तपाईँलाई त्यो अनित्य दुःख अनात्मालाई दुःखै दिन सक्दैन। तपाईँको कहाँ दुःख दिन सक्छ तपाईँलाई, होइन? धेरै दिए दुःखै दिए, शारीरिक रूपमा केही दुःख देला, तर मानसिक रूपमा त के पनि दुःख दिन सक्दैन तपाईँको चाहिँ। जस्तै अरहन्तहरूलाई हेर्नुहोस् न, तपाईँको यो संसारमा बाँचिरहे तापनि अरहन्त भइसकेका व्यक्तिहरूलाई शारीरिक रूपमा आउला दुःखहरू, घाउ पर्ला, चोटपटक पर्ला, त्यसले दुःख त पर्ला, तर मानसिक रूपमा उनीहरूलाई दुःख हुँदै हुँदैन, मानसिक रूपमा उनीहरूलाई दुःख हुँदै हुँदैन, त्यस्तो हुन्छ नि त। त्यसैले चाहिँ भाइटिका, अब यो दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धलाई प्रगाढ बनाउने एउटा नखचख चाडपर्व होइन, ठिकै छ, मान्दाखेरि पनि केही फरक नपर्ला, तर शीललाई चाहिँ अलिकति तपाईँले चाहिँ जगेर्ना चाहिँ गर्नुपर्छ। शील भङ्ग गरेर त्यसरी मानेर त भएन फेरि होइन। विभिन्न कार्यविधिहरू जस्तै मानेर एउटा दाजुभाइको सम्बन्ध प्रगाढ बनाउने हो भनेर चाहिँ, आत्मीयता बढाउने हो भनेर चाहिँ तपाईँले मान्दै गर्दाखेरि पनि शीललाई ख्याल चाहिँ गर्नुपर्छ। तर भगवान बुद्धको शिक्षाले चाहिँ के भन्छ त भन्दाखेरि, हाम्रो अब शिक्षाले हामीलाई सिकाएको जस्तै हामीले चाहिँ महत्त्व दिने हो भने दाजुभाइलाई दिदीबहिनीहरूले टिकाइ लगाइदिने हो भने धर्मको टिका पनि लगाउनु पर्छ। धर्म टिका लगाइदियो भने दाजुभाइको जीवन सुरक्षित हुन्छ, सार्थक हुन्छ, धन्य हुन्छ। हुन त किंवदन्ती अनुसार दिदीबहिनीहरूले दाजुबहिनीहरूको जीवनलाई चाहिँ सुरक्षित बनाउनुको निमित्त, साकार बनाउनुको निमित्त, धन्य बनाउनुको निमित्तै टिका लगाइदिएको परम्परा आएको भन्ने किंवदन्तीहरू त थुप्रै छ। विशेषतः यो किजा पूजाको किंवदन्ती पनि धेरै राम्रो छ होइन। दिदीबहिनीहरूले अब दिदीले भाइको जीवनलाई चाहिँ एउटा सुरक्षित गर्नुको निमित्त किजा पूजा गरेको भन्ने होइन, यो तेल नसुकेसम्म अनि माला लगाइदिएको जुन चाहिँ त्यो किजा पूजाको माला हुन्छ नि त, फुलको माला हैन, हो यो माला नसुकेसम्म मेरो भाइलाई लान पाउँदैन भनेर चाहिँ किंवदन्ती छ, तपाईहरुलाई पनि थाहा छ, त्यही भएर मैले नभनेको त्यो चाहिँ। त्यसैले तपाईले साँच्चैकै तपाईको भाइहरूलाई त्यसरी चाहिँ सुरक्षित बनाउने हो भने, उनीहरूको जीवन सार्थक बनाउने हो भने, धन्य बनाउने हो भने धर्मको टीका लगाइदिनुहोस् हैन। हृदयमा गलामा तपाईले चाहिँ माला लगाइदिएको जुन छ नि, कहिले नसुक्ने माला जस्तो, तपाईले चाहिँ सत्यको माला लगाइदिनुहोस्। सत्य कहिले पनि सुक्दैन तपाईको। यो माला हुन्छ नि त, किज पूजा यो के भन्छ त्यो स्वामा हैन, सुक्दैन नि त्यो, गोस्वा भन्छ हैन, गोस्वा, ग्वेस्वा, ग्वेस्वा। अब त्यो तपाईँको नसुक्दैन नि तपाईँको चाहिँ, अब सुक्दै सुक्दैन, त्यो फुलै सुकेको जस्तो फुलको छ त्यो, अनि कसरी सुक्छ त त्यो? हो, त्यसरी नै हो भने तपाईँले चाहिँ आफ्नो दाजुभाइहरूको गलामा सत्यको माला लगाइदिनुहोस्। अब त्यो सत्य भने के त भन्दाखेरि चतुरार्य सत्य क्या। भगवान बुद्धले सकल प्राणी मात्रको उद्धारको लागि, हित सुखको लागि, जीवन धन्यको लागि त भगवान बुद्धले चतुरार्य सत्यको माला हामीलाई पनि त दिनुभएको छ नि त, हैन र? त्यही माला तपाईले दाजुभाइलाई लगाइदिन सके भए त कति धन्य हुन्थ्यो त, दाजुभाइहरूको जीवन चाहिँ तपाईँ कति सार्थक हुन्थ्यो होला त, कति सुखमय हुन्थ्यो होला त। सत्यको माला लगाइदिने, धर्मको टीका लगाइदिने, सत्यको माला लगाइदिने। चतुरार्य सत्य, दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य। ल हेर्नुहोस् त कति मजा छ, कति मजा छ, हैन? यो संसार दुःखमय छ, यो दुःख त्यत्तिकै आएको होइन, यसको कारण छ। त्यो कारण भनेको तृष्णा हो। र यो संसारमा भएको दुःखहरू भयो भनेर निराश हुनु पर्दैन। मेहनत परिश्रम गर्यो भने यो दुःख पनि निरोध हुन्छ। र त्यो दुःख निरोध गर्ने मार्ग के हो भनेर बुझ्दै गर्दाखेरि आर्य अष्टाङ्गिक मार्ग हो भन्ने जति पनि चारौं प्रकारका सत्यहरू छन्, यसलाई परम सत्य, परमार्थ सत्य भनेर भनिन्छ। चतुरार्य सत्य भनेको त्यस्तो हो। त्यो कुरा जानियो भने यो संसारिक भवचक्रबाट मुक्त भएर जान्छ। संसारिक भवचक्र मुक्त नभए पनि संसारकै यात्रा गर्दै गर्दाखेरि पनि ती दुःखहरूबाट हामी दुखित हुनु पर्दैन। चतुरार्य सत्यलाई बुझ्यो भने कहिले निराश पनि बन्नु पर्दैन, कहिले हरेस पनि खानु परेन, कहिले दुखित पनि हुनु परेन। किन भन्दाखेरि उपाय त छ रहेछ त, यो दुःखको निरोध त हुन्छ त, यो समस्याको समाधान त हुन्छ त, हैन, यो यात्रा त टुङ्गिन्छ त भन्ने कुरा त थाहा पाइसक्यो नि त। थाहा पाइसकेपछि हौसला बढ्छ, हिम्मत बढ्छ, अनि अगाडि बढ्छ। जङ्गलमा गएको मान्छेले तिर्खा लागेर एउटा मान्छे बाटोमा भेटेर, दाइ मलाई तिर्खा लाग्यो, पानी खोइ पाइन्छ भने दिनुस् न। भाइ पानी मसँग नभए पनि यहाँबाट सिधा अलिकति पर गयो भने त्यहाँ पानीको मुहान छ, चिसो निर्मल पानी छ, जति चाहिन्छ खान सकिन्छ भन्यो भने पानी पाइन्छ, निर्मल चोखो पानी पाइन्छ भन्ने थाहा पाउने बित्तिकै त उसलाई कति खुसी भयो, खुसी भयो। त्यो अब पानी खान नपाउँदाखेरि पनि पानी खान पाइने भयो भनेर त्यो बाटोमा हिँड्दै गर्दाखेरि पनि उसको मन त शीतल शान्त खुसी भएर ऊ हिँड्न पायो नि त, होइन र? अनि त्यसपछि त्यहाँ पुगेर त्यो पानी खायो भने त, पियो भने त कति खुसी, कति खुसी, तृप्त भयो कि भएन? हो, त्यसरी नै तपाईले चतुरार्य सत्यलाई बुझ्नुभयो भने चतुरार्य सत्यको अन्तिम लक्ष्य तपाईले निर्वाणै हो। निर्वाण भनेको परम सुख शान्त अवस्था, त्यहाँ गएपछि दुःख भनेको त छँदै छैन, हैन? परम सुख शान्त अवस्था प्राप्त हुने भयो। अब त्यो यात्रामा जानको निमित्त तपाईलाई बाटो पनि थाहा भयो, अब पुग्ने त त्यही हो भनेपछि निर्वाणमा पुग्यो भने त पुग्यो पुग्यो, परम सुख शान्त अवस्था नै पुगिहाल्यो। निर्वाण नपुगे पनि तपाईले चतुरार्य सत्य भनेको यो कुरा थाहा पाउने बित्तिकै ए यहाँ गएपछि यो बाटो गएपछि यहाँ पुग्ने नै रहेछ भन्ने कुरा थाहा पाइसकेपछि त तपाईको निर्वाण नपुगेसम्म पनि यो भव संसारिक चक्रमा तपाई जतिपल्ट घुम्नुपर्छ घुमिरहँदाखेरि पनि तपाईको जीवनमा सुख नै हुन्छ नि, शान्ति नै हुन्छ नि त, हुँदैन र? किन भन्दाखेरि तपाईँ त अगाडि बढिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, हैन? पुग्छ भन्ने त पक्का भइसक्यो नि त, अनि खुसी मिल्दैन त। यद्यपि संसारमा जन्म लिइसकेपछि संसारिक दुःखहरू त पर्छन् नै, हैन? तर एउटा खुसी पनि मिलिरहेको हुन्छ। मेरो यात्रा अब कहाँतिर गइरहेको छ त भन्दाखेरि परम सुख शान्त निर्वाणमा। कति मजा। त्यही भएर भाइहरूलाई त सत्यको माला लगाइदिन सक्नुपर्छ क्या दिदीबहिनीहरूले, भाइ बहिनीहरूले। अब दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई त्यही चाहिँ तपाईँको दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई चाहिँ तपाईँको उपहार दिन्छन् त, हैन? दिदीहरूले आफ्नो दाजुभाइहरूको त्यस्तो कामना गरेका दिदीबहिनीहरूको गुणलाई सम्झेर मेरो दिदी मेरो बहिनी, हैन, आफ्नो दाजुभाइहरूको यस्तो महान उद्देश्य प्राप्त होस् भनेर चाहिँ जुन कामना गर्नुभयो, जुन प्रार्थना गर्नु, आशिका गर्नुभयो, हैन, जुन आशीर्वाद, हैन, आशिका, त्यो गुणप्रति कृतज्ञ भएर दाजुभाइहरूले पनि त दिदीबहिनीहरूलाई चाहिँ उपहार दिने पनि चलन छ। तपाईहरुकोमा कस्तो छ के छ, हैन? हाम्रो भन्तेहरूको जुन परिवारहरूमा त त्यस्तो छ तपाईँको चाहिँ, हैन? तपाईहरूले पनि उपहार दिनुस्, दाजुभाइहरूले पनि दिदीबहिनीहरूलाई उपहार दिनुस्। धर्म उपहार भनेर चाहिँ धर्म उपहार दिने, सधर्म रूपी उपहार दिने। सधर्म उपहार भनेर भन्दै गर्दाखेरि के हो यो सधर्म उपहार भन्दाखेरि कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म है। जिन्दगीमा यो तीनटा काम चाहिँ गर्नुपर्छ, यो धर्म पालन गर्नुपर्छ जिन्दगीमा है दिदीबहिनीहरू। किन भन्दाखेरि दिदीबहिनीहरू भनेको त सदा सर्वदा आफूसँग रहँदैन, पराया पराया भनेर पनि भन्न मिलेन त, अरूको घरमा गएर हैन कस्तो सङ्घर्ष गरेर जीवनयापन गर्नुपर्छ छोरी मान्छेहरूले त, हैन? तपाईँलाई छोरी मान्छे उपासक उपासिकाहरूलाई थाहा छ नि त, हैन? छोरा मान्छेहरूको भन्दा पनि फरक हुन्छ नि त छोरी मान्छेको जीवन त। छोरा मान्छेहरू त आफ्नै घरमा हैन चिने जानेको आमा बुबा दाजु भाइ दिदी बहिनीहरूसँगै बसेर हुर्किन्छ बढिन्छ, त्यहीँ बस्छ उसको। छोरी मान्छेहरू त उमेर पुगेपछि त अन्त जानु पर्यो नि त। अहिले पो छोरी मान्छेहरूले सबै चिनेको पनि हुन्छ अहिले चाहिँ, हैन? तपाईँको अहिले त लभ म्यारेज चल्छ, एरेन्ज म्यारेज थियो पहिला, हैन? चिन्नु नजान्नु अर्काको घरमा गएर सबैलाई त्यस्तो मिल्ने गरी व्यवहार गर्नुपर्ने गाह्रो छ नि केटी मान्छेहरूलाई त। धेरै धैर्य चाहिन्छ, त्यसैले धेरै प्रज्ञा चाहिन्छ क्या। त्यसो छोरी मान्छेहरूलाई धेरै धैर्यता, सहनशीलता, प्रज्ञाले युक्त गर्नुपर्छ। आमा बुवाहरूको कर्तव्य धेरै छ छोरी मान्छेहरूप्रति, हैन? छोरा मान्छेहरूलाई त घरमै आफ्नै घरमा हो, आफ्नै घरमा चाहिँ राख्दाखेरि त उसलाई गाली गरे पनि भयो, यस्तो गरे पनि भयो, उस्तो गरे त्यसलाई जहिले पनि उसलाई सुधार्न सकिएला। अब छोरी मान्छे तपाईँको विवाह बन्धनमा बाँडेर गइसकेपछि, हैन, अर्काको हातमा कन्यादान गरेर गइसकेपछि, हैन, उसले त उतैतिर सङ्घर्ष गर्नुपर्छ नि। त्यो सामर्थ्य, त्यो शक्ति दिएर पठाउनुपर्छ क्या आमा बुवाहरूले छोराछोरीहरूलाई, ए छोरी मान्छेहरूलाई। त्यसैले चाहिँ दाजुभाइहरूले पनि तपाईँको चाहिँ यो दिदीबहिनीलाई उपहार दिने क्या तपाईँको चाहिँ। मलाई त त्यसरी तिहार त्यसरी सबैले मनाए दाउँ अरू पनि अरू हिसाबले तपाईँको चलन चल्ती अनुसार मनाउँदाखेरि पनि त्यो फरक चाहिँ नपर्ला, तर त्यस्तो पनि उपहार दिनुहोस् भनेको क्या। ल है दिदीबहिनीहरू, धर्म उपहार दिनुहोस्, कर्तव्य धर्म, हैन, आफ्नो कर्तव्य कहिले पनि नबिर्सनुहोस्, चाहे यो घरमा होस्, चाहे तपाईँको जुनसुकै तपाईँको, हैन, अन्त घरमा बिहा गरेर गएको हुँदाखेरि पनि होस्, आफ्नो कर्तव्य धर्म चाहिँ पालना गर्नुहोस्। सेवा धर्म हैन, सबैको सेवा गर्नुहोस्। अब आफन्तहरूको मात्र होइन, परायाहरूको मात्र होइन, चिने नजानेका मान्छेहरूको त सेवा गरेर धर्म कर्म कमाइन्छ भने आफ्नै परिवारहरूको सेवा गर्नमा हिचकिचाहट किन, हैन? त्यसैले सेवा धर्म आफ्नो लागि मात्रै जिउने होइन, सबैको लागि, अरूको लागि पनि जिउनुपर्छ। सेवा धर्म भने त्यस्तो, सबैको आफूले सक्दो रूपमा सेवा गरेर जीवनयापन गर्नुपर्छ। र कुशल धर्म त्यतिले मात्र पुग्दैन है दिदीबहिनीहरू हो, यो संसार त अनित्य दुःख अनात्मा हो भनेर तपाईहरूले हामीलाई त टीका लगाइदिनु भए जस्तै यो संसार अनित्य दुःख अनात्मा भएको कारणले गर्दाखेरि हामीले कुशल पुण्य धर्म पनि सम्पादन गर्नुपर्छ। जाँदाखेरि लिएर जाने सम्पत्ति पनि लिएर जानुपर्छ, बाटो खर्च चाहियो नि त, होइन र? सदा सर्वदा त यो संसारमा रहिरहँदैन, सदा सर्वदा त हामीले साथ सहयोग पनि दिन सक्दैन है दिदीबहिनीहरू। बाचुन्जेल त साथ सहयोग दिउँला भौतिक रूपमा, अब बितेर गइसकेपछि त कसले कसलाई साथ दिन सक्छ र? सक्दैन। त्यसैले आफ्नो भरोसा आफै बन, बाटो खर्च जगेर्ना गर, त्यसको लागि कुशल धर्म, दान, शील, भावना आदि कुशल कर्म गर्न सिक है भनेर धर्म उपहार दिने क्या, सधर्म उपहार, सधर्म उपहार दिने दिदीबहिनीहरूलाई। त्यो सधर्म उपहार दिएर पठाउन सक्यो भने दिदीबहिनीहरू जता गए पनि उसले आफ्नो जीवन साकार बनाउँछ। जस्तो सुकै परिस्थिति, समस्या, अवस्था आए पनि उसले समाधान गर्दै त्यो होइन सबैलाई चाहिँ चिर्दै ऊ फार्दै ऊ अगाडि बढ्छ नि त। कति रमाइलो भयो भाइटिका। अब किजा पूजा, हाम्रो नेवारीमा त किजा पूजा भन्छ होइन, भाइ टिका भन्दैन नि, किजा टिका भन्दैन नि तपाईँको, किजा पूजा भन्छ नि तपाईँको। आफ्ना भाइहरूलाई पूजा गर्ने भनेको उसको तपाईँको चाहिँ सुरक्षा गर्ने, उसलाई चाहिँ तपाईँको मङ्गल होस् कल्याण होस् भनेर आशीर्वाद दिने होइन, आशिका गर्ने, प्रार्थना गर्ने, यस्तो पूजा। तपाईँले चाहिँ भाइ किजा पूजा गर्दै गर्दाखेरि धर्म पूजा गरिदिनुहोस् न। तपाईँले पनि धर्म पूजा गर्नु ल है भाइ दाजु होइन, हामी त अब छोरी मान्छे बिहा गरेर जानुपर्छ, आफ्नो कर्तव्य आफ्नो होइन धर्म निभाऊ, आफ्नो लागि मात्र जिउने होइन, सबैको लागि बाँच होइन, कुशल पुण्य तिमी पनि मनाऊ भनेर उसलाई पनि धर्म पूजा गरिदिने। दिदीबहिनीहरूले पनि धर्म पूजा, किजा पूजाको साटो धर्म पूजा गरिदिने। अब के गर्ने? त्यसरी चाहिँ वास्तविकता, सत्यता होइन, यथार्थतालाई हामीले पूजाआजा गर्न सक्यो। जस्तै हामीले चाहिँ त्यो गुणहरूलाई त्यो सम्झिने त हो नि पूजा भनेको। जस्तै हामी बुद्ध पूजा गर्छौँ, बुद्धको गुणहरू सम्झिने त हो। त्यही धर्म पूजा भनेको त धर्मलाई अनुसरण गर्ने त हो, धर्मलाई स्मरण गर्ने त हो नि है भाइ। ल होइन, कर्तव्य धर्म, सेवा धर्म, कुशल धर्म सम्पादन गर है जिन्दगीमा, जीवन धन्य हुन्छ, जीवन धन्य। यसरी चाहिँ तपाईँको साँच्चैकै भाइटिका र किजा पूजा मनाउन पायो भने साँच्चैकै दिदीबहिनी दाजुभाइहरूको जीवन एक आपसमा साकार बनाउने एउटा हेतु चाहिँ अवश्य पनि जुट्छ, सुरक्षित गर्ने अवसर एक साँच्चैकै जुट्छ तपाईँको चाहिँ होइन। त्यसैले चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा यो धर्मको आदान प्रदान हुनुपर्छ, मैत्री करुणाको आदान प्रदान हुनुपर्छ होइन, सत्यताको आदान प्रदान हुनुपर्छ होइन र। यसरी एक आपसमा सत्य धर्मको आदान प्रदानले एक आपसमा मैत्री करुणाको अनुपम उदाहरण बन्छ। उसले उसलाई सुरक्षा, उसले उसलाई सुरक्षा, एकले अर्कालाई हाटेमालो गर्दै यो जीवन यात्रा टुङ्ग्याउने जुन मार्ग छ त्यसमा चाहिँ दत्तचित्त भएर लाग्नको निमित्त एक आपसमा यसरी नै साथ सहयोग भयो भने अवश्य पनि सफल भइन्छ। उपासक उपासिकाहरू अवश्य पनि सफल भइन्छ है। त्यसैले आज यसो तपाईहरुलाई चाहिँ अब भाइटिकाको दिनमा अब भाइटिकाकै विषयमा अलिकति धर्मसँग मिलाएर देशना गरौँ। किजा पूजाको दिनमा अब यसो धर्मसँग मिलाएर यसो गरौँ। अब भन्थ्योको पनि यो उमेलो भन्थ्योको पनि दिदीबहिनी चाहिँ छैन तपाईँको, दिदीहरू दुईजना छ। अनि यो भाइटिका यो किजा पूजाको दिनमा चाहिँ अब आमा बुवाको मुहार हेर्ने भनेर छ नि, मा बा यो ख्वास्यो भनेर छ। अब मा यो ख्वास्योको दिनमा आमाले नै फोन गरेर भोजन बोलाउनुहुन्छ। बाको ख्वास्यो गर्ने बेलामा बाले नै फोन गरेर भोजन बोलाउनुहुन्छ। अब यो किजा पूजाको दिनमा चाहिँ दिदीहरूले नै फोन गरेर भोजन बोलाउँछ। अनि भन्दै त जान्छु गएर अब दिदीहरूको पनि मन हुन्छ नि त हैन, यसो अब कहिले नभेट्ने भाइ हैन, अब यस्तै फेसबुकमा त देख्ने, अहिले आएर पो फेसबुकमा देखियो त, पहिला पनि देख्दा थिएन, खासै घरमा जाने त्यस्तो बानी छैन भनेको। दिदीबहिनीहरू भेट्ने भनेको पनि यस्तै तपाईँको नखचख यस्तो जमघट हुने बेलामा मात्रै हो होइन। अब आमाको मुख हेर्ने बेलामा भोजन जाने हो, भोजन गएर परित्राण गरेर अब धागो सागो बाँडिदिने होइन। दिदीहरूले पनि पुण्य गर्न पाइन्छ होइन, उनीहरूलाई पनि अब आशीर्वाद दिन पाइन्छ। अब आज पनि भोजन बोलाउनु भएको छ होइन दिदीहरूले, जानु छु। दिदीहरूलाई चाहिँ त्यसरी नै हो, त्यसरी भनेर चाहिँ किजा पूजा त्यसरी भाइटिका भनेर त्यो लगाउने त छैन, त्यस्तो त अब लगाइँदैन होइन। तर पनि अब दिदीबहिनी दिदीहरूको अब सबै भाइहरू हुँदाखेरि अब भन्टे पनि भाइ नै हो, मेरो भाइ नै भन्ट्यो हो भनेर भने तापनि यसो भोजन बोलाएर उहाँहरूले त्यही भोजन दान गरेकै तपाईँको किजा पूजा गरेको जस्तै हो उहाँहरूलाई चाहिँ। अनि भन्दै पनि अब भोजन सोजन गर्ने होइन, अब उहाँहरूलाई आशीर्वाद दिने, अब भन्टेको हिसाबले उहाँहरूले चाहिँ अब आफ्नो भाइ होस् या चाहिँ भन्दै नै होस्, भोजन बोलाउँदाखेरि त अब जानै पर्ने त अब स्वभाव भइहाल्यो। अनि उहाँहरूलाई आशीर्वाद दिएर धागो सागो लगाएर आउँदाखेरि उहाँहरूले पनि अब दान सान गर्ने हुन्छन् होइन। अनि त्यसरी हुँदाखेरि अनि उहाँहरूलाई पनि पुण्य लाग्यो। यो हिसाबले पनि यो एक किसिमले समय मिलेको भनौँ न। अब यो भाइटिकाको यसो बेलामा पनि अब हाम्रो नेपालको सन्दर्भमा अहिले कठिन मास छ, कठिन मास कठिन पनि जानु परेन होइन। अनि त्यो बेलामा चाहिँ अनि भोजन बोलाउन पनि सजिलै हुन्छ दिदीहरूलाई पनि। अनि भोजन सोजन बोलाएर यसरी आउँदाखेरि दिदीहरूको पनि कल्याण होस् मङ्गल होस् भनेर चाहिँ भन्दैले चाहिँ आशीर्वाद दिएर चाहिँ आउने गरेको छु उपासक उपासिकाहरू होइन। अब त्यस्तो हुन्छ कतिको चाहिँ अब त्यसरी चाहिँ धर्म कर्म पनि लागोस् होइन। जुन हामीले विधि विधानहरू गर्दै गर्दाखेरि पनि धर्मसँग मेल खाने गरी त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ होइन। अब भन्तेको तपाईँहरूले फेसबुकमा फोटो देख्नुभयो होला, बुवा आमाको मुख हेर्ने भन्ते त जान्छु नि, अब बुवा आमाको मन हुन्छ नि त होइन। अनि उहाँहरूलाई चाहिँ हामीले धर्मको हिसाबले अब आशीर्वाद दिने, परित्राण गर्ने होइन, तपाईँको परित्राण धागो लगाइदिने, जलहरू चढाइदिने, जसरी चाहिँ एउटा भिक्षुले उपासक उपासिकाहरूलाई गर्नुपर्ने कार्यविधिहरू गरे जस्तो गरेर आशीर्वाद दिएर आउने हो होइन। आमा बुवाहरूले चाहिँ आशीर्वाद लिन्छ, पहिला आमा बुवाहरूबाट आशीर्वाद लिइरहेको भिक्षु अब भइसकेपछि त आमा बुवालाई आशीर्वाद दिनु पर्यो नि त। यो पनि एक किसिमले ज्ञाति बन्धुको सङ्ग्रह हो, ज्ञातार्थ चर्यङ, आफ्ना ज्ञाति बन्धुहरूको पनि उपकार गर्नुपर्छ होइन। अब भिक्षुको जीवनमा पनि सारा दुनियाँलाई उपकार गर्दै हिँड्ने जीवन हो हुन त। अनि सारा दुनियाँलाई उपकार गर्दै गर्दाखेरि आफ्नो परिवारहरू पनि छुट्टिनु भएन। अनि परिवारहरूलाई चाहिँ उपकार गर्दाखेरि चाहिँ यस्तो अवसरहरू आउँछ होइन। यो अब नेपालको सन्दर्भमा पनि चाडपर्वहरू आउँदाखेरि पनि अलिकति समय मिल्छ नि होइन, अन्त कतै जानुपर्ने पनि हुँदैन। अनि त्यसपछि ठ्याक्कै समय मिल्छ, अनि ठ्याक्कै जाँदाखेरि अनि त्यति बेला चाहिँ अब भन्तेहरूको टाइम दिने भनेकै आमा बुवाहरूलाई त्यस्तै नखचख चाडपर्वमा, त्यो नखचख गएको भनेको अरू जसो नखचख गएको चाहिँ होइन, त्यो चाहिँ आफन्तहरूलाई उपकार गर्ने अवसर आयो भनेर गएर आशीर्वाद दिएर आउने हो, हैन। त्यसैले चाहिँ अब दिदीहरूको मन राख्नको लागि, उहाँहरूलाई आशीर्वाद दिनको लागि, उहाँहरूको पनि हित होस्, मङ्गल होस्, उहाँहरूले पनि पुण्य सञ्चय गर्न पाओस्, हैन। भिक्षुहरू घरमा गइसकेपछि त अब उहाँहरूले पनि दान गर्न पनि पाउँछ, अनि उपकार हुन्छ नि त, हैन। अब केही कुराहरू धर्मका कुराहरू सुनाउन पाउँछ, धर्मका कुराहरू गर्न पाउँछ। अब सबै कुराहरू घरमा अब न्याती बन्धुहरू भइसकेपछि सबै कुराहरू राम्रोसँग चलिरहेको छ, कसो छ यसो छ अलिकति बुझ्न पनि पाइयो। अब केही सल्लाह चाहिन्छ भने सल्लाह दिएर पनि आउन पायो, हैन। यस्तै यस्तै किसिमले चाहिँ उपकार नै हुन्छ। त्यसैले चाहिँ यसरी हुँदाखेरि चाहिँ एउटा नाताको हिसाबले दाजुभाइ भए तापनि धर्मको पनि नाता हुन्छ र रगतको पनि नाता हुन्छ र झनै सम्बन्ध चाहिँ प्रगाढ हुन्छ नि त। अनि त्यो हिसाबले चाहिँ उपकार नै हुन्छ भन्ने हिसाबले भन्ने पनि घरमा त जान्छु, गइरहेको हुन्छु म चाहिँ, हैन। अब नेपालमा आउँदाखेरि अब बाहिरै भयो भने त अर्कै कुरा भइहाल्यो, हैन। त्यसैले तपाईँहरूको पनि आफ्नो घरमा तपाईँको दाजुभाइ दिदीबहिनीहरूको एउटा सम्बन्धमा प्रगाढता ल्याउनको निमित्त, एउटा चाहिँ मैत्री करुणाले परिपूर्ण गर्नको निमित्त, हैन, र एक आपसमा तपाईँको साथ सहयोगले चाहिँ जीवन धन्य बनाउनको निमित्त, जीवन सार्थक बनाउनको निमित्त के कसो गर्दाखेरि चाहिँ एउटा हाटमालो हुन्छ भन्ने कुरालाई जानेर अगाडि बढ्नको निमित्त एउटा अवसर पनि हो जस्तो लाग्छ उपासक उपासिकाहरू। ल बत्ती पनि गयो, बेला बेलामा जान्छ यता बत्ती पनि गयो, अँध्यारो पनि भयो होला है। अब 9 पनि बज्यो, आजको लागि चाहिँ यति नै गर्नु पर्ला। ल त उपासक उपासिकाहरू, आज भाइटिका म किजा पूजा सबैले धर्मको टीका लगाउन सकोस् हृदयमा, हैन, धर्मको माला लगाउन सकोस् र धर्म उपहार दिन सकोस् भन्ने स्वाशिष व्यक्त गर्दै सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै अब पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई अनुमोदन गरौँ। नाति मैया मानन्धर दिवंगत, शालिक राम मानन्धर दिवंगतहरूको सुगति निर्वाण कामना गरे तिमिला मानन्धर, मुक्ति नारायण मानन्धर, अमिता मानन्धर सकल परिवार दल्लुबाट उहाँहरूले आफ्ना बितेर जानुभएका बुवाआमाहरूको सुगति निर्वाण कामना गरेर परित्राण पाठ गर्ने र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि रु 7,500 जति उहाँहरूले अस्ति त्यो नै तपाईँको आनन्दकुटी बिहारमै उहाँहरूले श्रद्धा दान व्यक्त गर्नुभएको र बिहारमा पनि आउनुभयो। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। उहाँहरूको श्रद्धा दान हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा सदुपयोग गरेर उहाँहरूलाई धेरैभन्दा धेरै पुण्य लाभ होस् भनेर पनि स्वाशिष व्यक्त पनि गर्न चाहन्छु है। र अर्को यहाँ चाहिँ उपासक उपासिकाहरूको अर्को पनि यहाँ श्रद्धा दान बाँकी छ होला। एकजना हाम्रा उपासक उपासिका हुनुहुन्छ रमिला श्रेष्ठ, पुरुषोत्तम श्रेष्ठ ग्वार्कोबाट हुनुहुन्छ। उहाँहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ र उहाँहरूले चाहिँ यो कार्तिक र मङ्सिर महिनाको भनेर चाहिँ रमिला श्रेष्ठ उपासिकाले रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। रमिला श्रेष्ठ उपासिकालाई पनि यो दान पुण्यको आनुभावले उहाँ लगायत उहाँका सम्पूर्ण परिवारहरूमा सुख शान्ति र निरोगिताको लागि यो पुण्य दान हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। ल त अब केही बाँकी छ भने है, हाम्रो एकजना उपासक हुनुहुन्छ है, यहाँ हाम्रो प्रविता शाक्य उपासिकाले पठाउनु भएको आज उहाँको डाई है, अब नेपालमा भए त डाई पूजा भए पनि भाइटिका भए पनि हुन्थ्यो होला। ल बत्ती पनि आयो फेरि है। र प्रसन्न शाक्य उपासक अहिले हाल चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँको चाहिँ आज जन्मदिन परेको रहेछ। जन्मदिनको उपलक्ष्यमा भोजन दान गर्ने श्रद्धा पनि व्यक्त गर्नुभएको छ। यो दान पुण्यको आनुभावले प्रसन्न शाक्य टाहाचल, हाल चाहिँ अमेरिकामा हुनुहुन्छ र उहाँ लगायत उहाँका सम्पूर्ण परिवारहरूलाई पनि भोजन दानको आनुभावले आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति लाभ होस्, जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, उन्नति प्रगति अभिवृद्धि पनि गर्न सकोस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो पुण्य पनि प्राप्त होस् भनेर सुआशिष व्यक्त गर्न चाहन्छु। र हाम्रो निलम शाक्य उपासिकालाई पनि सुस्वास्थ्य दीर्घायु लाभ होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि यो उपासक उपासिकाहरूको यहाँ बाँकी छ कि भनेर खोइ अब बाँकी छ भने चाहिँ भन्तेलाई अवश्य पनि भनिदिनु होला है त। आजको लागि यति नै गरौँ। उपासक उपासिकाहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै पुण्यानुमोदन चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित भिक्षु लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विधिजन ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। र आगामी 18 गते, कार्तिकको 18 गते मङ्गलबार सिद्धिमङ्गल बुद्ध विहारमा महान कठिन चीवर दान हुन गइरहेको हुनाले सबैलाई मैत्रीपूर्ण निमन्त्रणा छ। सबैले समय मिलाउनु होला र महान पुण्य कार्यमा सहभागी भएर महान पुण्य सम्पादन गर्न सक्नुहुन्छ र अष्टपरिष्कार पनि दान गर्न सकिनेछ है त। आजको लागि यति नै। भवतु सब्ब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।